नेपालीहरू बाहिर गएर नेपाललाई घाटा हुँदैन, उसले चाहिँ अलिकति पैसा कमाएर देशमा पठाउँछ, अलिकति सिप सिकेर आउँछ सब। र मुख्य रूपमा चाहिँ विदेश जाने नेपालीले वर्किङ कल्चर सिकेर आउँछ। काम गर्नुपर्छ है, काम नगरी हुँदैन, मेहनत नगरी हुँदैन, यो बसेर गफर मात्रै हुँदैन भन्ने जुन एउटा कल्चर लिएर आएको हुन्छ त्यो चाहिँ पैसामा किनेर पाइँदैन। र आफ्नो देशको लागि केही गरौँ भन्ने क्यानडमा रहेका सम्पूर्ण नेपालीको मनमा छ। कतिले भन्नुहुन्छ, कतिले भन्नुहुन्न, तर सम्पूर्ण क्यानाडावासीहरू चाहिँ म राष्ट्रको लागि के दिनुपर्छ, गर्नुपर्छ भन्ने हाम्रो जेनेरेसनको सबैलाई छ। एउटा चाहिँ तपाईँ यहाँ मास्टर ब्याचलर गर्नु भएको छ, वर्क एक्सपिरियन्स छ भने ल्यान्डेड इमिग्रेन्टको रूपमा यहीँबाट पिआर लिएर क्यानाडा जान पाउनुहुन्छ। त्यो चाहिँ क्यानाडाले हरेक वर्ष संसारभरिबाट क्वालिटी चाहिँ वर्करहरू 2 देखि 3 लाख चाहिँ इमिग्रेसन ल्याउँछ। हजुरले cic.gc.ca मा गएर ल्यान्डेड इमिग्रेन्ट क्याटेगोरी हेर्नुभयो भने फुल डिटेल चाहिँ पाइन सकिन्छ होइन। हाम्रो चाहिँ स्पेसली इन्सुरेन्स र इन्भेस्टमेन्ट हो। हाम्रो चाहिँ म्युचुअल फन्ड डिलर भनौँ, जस्तो हजुरसँग मनी छ भने इन्भेस्ट गर्नु पऱ्यो भने अलिक धेरै पैसा छ भने हजुरले रियल इस्टेट बाई गर्नुहुन्छ, अरू कुरा गर्नुहुन्छ। तर हजुरसँग थोरै पैसा हुँदाखेरि पनि त्यसलाई कसरी सही सदुपयोग गर्ने, कसरी इन्भेस्टमेन्ट गर्ने भन्ने चाहिँ हामी फाइनेन्सियल नलेज प्रोभाइड गर्ने र क्यानाडामा भएका विभिन्न इन्भेस्टमेन्ट भेहिकलहरूमा चाहिँ हाम्रो ब्रोकरेज मार्फत चाहिँ तपाईँको इन्भेस्टमेन्ट गर्ने काम गर्छ। र अर्को चाहिँ लाइफ इन्सुरेन्स, जुन चाहिँ असाध्यै महत्त्वपूर्ण चाहिँ एउटा फ्यामिली भएको मान्छेलाई भेरी इम्पोर्टेन्ट टुल्स हो, जसले चाहिँ फाइनेन्सियल प्रोटेक्सन दिन्छ परिवारलाई। त्यसको बारेमा अवेरनेस चाहिँ जगाउने र त्यो प्रोटेक्सन प्लानहरू चाहिँ परिवारलाई प्रोभाइड गर्ने काम गर्छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
तपाईँ क्यानाडा कहिले जानुभयो?
म 2008मा क्यानाडा गएँ, 7मा इजरायल गएँ, इजरायल हुँदै क्यानाडा गएँ। म चाहिँ अब यही अवसरको खोजीको सिलसिलामा अब अलिकति 62 63को आन्दोलनपछि नेपालको सिचुएसन पनि त्यस्तै त्यस्तै थियो, प्लस अब हाम्रो साथीभाइहरू सबै विदेश जाने एउटा लहर भनौँ न त्यो पनि थियो। त्यसले गर्दाखेरि चाहिँ म इजरायल पुगेँ। अनि इजरायल पुगेपछि चाहिँ त्यहाँ के पत्ता लगाएँ भने इजरायल चाहिँ एउटा ट्रान्जिट पोइन्ट जस्तो, त्यहाँबाट चाहिँ धेरै मान्छेहरू अमेरिका, क्यानाडा, युरोप जाने चाहिँ एउटा चलन रहेछ। त्यही सिलसिलामा साथीभाइसँग चाहिँ म वर्किङ भिसामा क्यानाडा पुगेँ 2008मा।
क्यानाडा गएर सुरुवाती समय कसरी,
क्यानाडामा अब स्टार्टिङ पोइन्टमा प्राय सबैजनाले एउटा देखिएको क्यानाडा र एउटा भोगिएको क्यानाडा दुईवटा अभियसली अलग अलग पाटाहरू छन् र यहाँबाट जे देखिन्छ त्यो त्यहाँ गएपछि त्यो एक दुई दिनपछि चाहिँ त्यहाँको अब रियालिटीमा हामी पुगिन्छ। र सुरुवाती चरणमा मैले कन्स्ट्रक्सनमा गएको हुनाले म कन्स्ट्रक्सन वर्करको रूपमा केही समय काम गरेँ। त्यसपछि म रेस्टुरेन्ट लाइनतिर गएँ र रेस्टुरेन्ट फास्ट फुड इन्डस्ट्री हुँदै पछिल्लो चरणमा चाहिँ म अहिलेको जुन व्यापार व्यवसाय गरिरहेको छु त्योभन्दा पहिला चाहिँ म वालमार्ट भन्ने एउटा इन्टरनेसनल रिटेलर हो, त्यसमा चाहिँ मैले लामो समय काम गरेँ।
अहिले चाहिँ के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ हाम्रो यो इन्सुरेन्स र इन्भेस्टमेन्ट्सको चाहिँ एउटा सानो डिलरसिप लिएर फाइनेन्स मनी रिलेटेड काम गरिरहेको छु र म जस्तै अरू धेरै नेपाली र अरू विदेशीहरूलाई पनि त्यसमा चाहिँ सिक्ने र सिकाउने काम गर्छु र अब सर्टकटमा भन्दाखेरि एउटा फाइनेन्सियल एडभाइजरको रूपमा काम गरिरहेको छु। हाम्रो चाहिँ स्पेसली इन्सुरेन्स र इन्भेस्टमेन्ट हो। हाम्रो चाहिँ म्युचुअल फन्ड डिलर भनौँ, जस्तो हजुरसँग मनी छ भने इन्भेस्ट गर्नु पऱ्यो भने अलिक धेरै पैसा छ भने हजुरले रियल इस्टेट बाई गर्नुहुन्छ, अरू कुरा गर्नुहुन्छ। तर हजुरसँग थोरै पैसा हुँदाखेरि पनि त्यसलाई कसरी सही सदुपयोग गर्ने, कसरी इन्भेस्टमेन्ट गर्ने भन्ने चाहिँ हामी फाइनेन्सियल नलेज प्रोभाइड गर्ने र क्यानाडामा भएका विभिन्न इन्भेस्टमेन्ट भेहिकलहरूमा चाहिँ हाम्रो ब्रोकरेज मार्फत चाहिँ तपाईँको इन्भेस्टमेन्ट गर्ने काम गर्छु। र अर्को चाहिँ लाइफ इन्सुरेन्स, जुन चाहिँ असाध्यै महत्त्वपूर्ण चाहिँ एउटा फ्यामिली भएको मान्छेलाई भेरी इम्पोर्टेन्ट टुल्स हो, जसले चाहिँ फाइनेन्सियल प्रोटेक्सन दिन्छ परिवारलाई। त्यसको बारेमा अवेरनेस चाहिँ जगाउने र त्यो प्रोटेक्सन प्लानहरू चाहिँ परिवारलाई प्रोभाइड गर्ने काम गर्छु।
भनेको बिमा गराउने र त्यसपछि जो लगानी गर्न खोजिरहेको छ त्यो लगानी गर्नेलाई चाहिँ केमा लगानी गर्न खोजेको त्यसको चाहिँ अवस्था के छ भनेर बताइदिने हो।
हजुर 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 त्यसको बारेमा हामी उहाँहरूलाई अवेर गराएर र लगानीको चाहिँ अब जोखिमको तपाईँको एनालाइसिस गरेर चाहिँ हाम्रो निड एनालाइसिस भन्छ, त्यसको आधारमा चाहिँ उहाँहरूको लगानी गराइदिने चाहिँ हामी काम गर्छौँ।
अनि बिमामा चाहिँ व्यक्तिगत बिमादेखि सबै सम्पत्तिको बिमा सबै हुन्छ कि?
हजुर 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 सबै कुराहरू हुन्छ। हजुर, विभिन्न टाइप्स अफ the बिमा हुन्छन्, त्यसमध्ये सबै कुराहरू हामी गर्छौँ।
अनि तपाईँले रोजगारी पनि दिनुभएको छ कतिलाई?
हाम्रो ब्रोकरेजमा अहिले मसँग जोडिएका 250 भन्दा बढी साथीहरूलाई चाहिँ मैले अब सिक्ने सिकाउने गरिरहेको छु। हजुर, उहाँहरूलाई मोनिटर गर्ने, ट्रेन्ड डेभलपमेन्ट गर्ने अहिले पछिल्लो 2-4 वर्षदेखि चाहिँ मेरो मुख्य काम त्यही नै छ। र एकदमै राम्रो अवसर छ, किनभने फाइनेन्स इन्सुरेन्स भनेको चाहिँ स्पेसल्ली ग्रोइङ जुन कन्ट्री छ अथवा इस्टाब्लिस कन्ट्री छ जहाँ पनि यो डे टु डे मान्छेलाई एउटा जरुरी हुने कुरा हो।
यसमा राम्रो छ अवसर।
जस्तो कोही मान्छे परिवार छ, बिहेबारी गरेको छ भने उसलाई चाहिँ अब विदेशमा त लोनबाटै चल्ने हो, मोर्गेजबाटै चल्ने हो, अनि त्यो प्रोटेक्सन भएन भने केही भयो भने त्यहाँ त समस्या हुने भयो, फाइनेन्सियली क्राइसिस हुने भयो।
त्यसलाई हामी एउटा प्रोटेक्सन गऱ्यौँ। अर्को कुरा चाहिँ अलिकति मान्छे इस्टाब्लिस भयो, अब जब पनि भयो, घर पनि भयो, गाडी पनि भयो, अब के गर्ने त कमाएको पैसा भन्ने बित्तिकै मान्छे त इन्भेस्टमेन्टतिर खोज्ने भयो। भने दुइटै कुराले चाहिँ इन्टर रिलेटेड भयो। तपाईँसँग पैसा नहुँदा पनि प्रोटेक्सन गर्न जरुरी भयो, तपाईँसँग पैसा हुँदा पनि कहाँ लगानी गर्ने भन्ने कुरा चाहिँ हामी एडभाइस गर्ने भएको हुनाले हामीलाई चाहिँ फाइनेन्सियल एडभाइजर त्यो कारणले चाहिँ भनिएको पनि हो।
तपाईँ सुरुमा जति बेला क्यानाडा जानुभयो होइन, त्यो बेलामा त नेपालीको सङ्ख्या पनि थोरै थियो होला।
हजुर हजुर हजुर
अब अहिले त नेपालीको सङ्ख्या पनि धेरै बढिरहेको छ नि होइन।
हजुर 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 हो। म 2008मा जाँदा मेरो विचारमा 25-30 हजार पनि नेपाली हुन्न थियो। हामी नेपाली भेट्दाखेरि ओहो नेपाली भेटियो भन्ने चाहिँ फिलिङ हुन्थ्यो भने अहिले चाहिँ यो विद्यार्थी जुन 3-4 वर्षमा ड्रास्टिकली जानुभयो, यो सबै जोड्दाखेरि करिब 2 लाखभन्दा माथि नेपाली रहेको अनुमान छ। तर एक्ज्याक्ट डाटा चाहिँ अब हामीसँग पनि छैन र अब एम्बेसीसँग पनि छैन। त्यसले गर्दाखेरि एक्ज्याक्ट ठ्याक्कै हामी भन्न सक्ने अवस्था छैन, तर हाम्रो अनुमानमा चाहिँ 2 लाखभन्दा बढी रहेको अनुमान छ।
अब तपाईँले त जस्तो समुदायसँग जोडिएर पनि काम गर्नुभयो होइन, एनआरएनई क्यानाडाको अध्यक्ष नै भइसकेपछि स्वाभाविक रूपमा तपाईँले नेपालीको समस्याहरू पनि बुझ्नुभएकै छ होइन।
हजुर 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 हजुर
के छ त अहिले अवस्था नेपालीहरूको?
हजुर। नेपालीहरूको चाहिँ यस्तो छ, क्यानाडामा चाहिँ हाम्रो जुन लाइफ छ त्यो चाहिँ 3-4वटा स्टेजमा विकास हुन्छ। पहिलो स्टेजमा भनेको जो विद्यार्थी भाइ बहिनीहरू जानुभएको छ उहाँहरूको चाहिँ इन्टरनेसनल स्टुडेन्टको जुन फी हुन्छ कलेज युनिभर्सिटी, त्यो लोकलको भन्दा 300 गुणा बढी हुन्छ। भनेको मतलब लोकलले 5000 तिर्छ भने इन्टरनेसनल 15,000 तिर्नु पऱ्यो। त्यो सँगसँगै जब नपाउने, किनभने तपाईँको कलेज त्यहीँ छ, वरिपरि जब चाहियो होइन। त्यसपछि अब ड्राइभिङको इस्युज, त्यसपछि मेन चाहिँ स्किल। अब यहाँबाट जाने विद्यार्थीसँग चाहिँ खासै स्किल केही पनि छैन र क्यानाडा चाहिँ स्किल नभएको मान्छेलाई काम पाउनु बहुत गाह्रो छ। स्किल जे भयो नि भयो, plumbing, hair cutting, electrician, cooking होइन, जे स्किल भए पनि एउटा स्किल छ भने चाहिँ काम पाउनु अलिक सजिलो छ। भनेपछि पहिलो चरणमा इस्टाब्लिस पढ्ने जब पाउने एउटा समस्या हो। दोस्रो चरणमा पिआर भइसकेपछि अब क्यारियर कतापट्टि जाने त, अब त्यसपछि के पढ्ने के गर्ने, त्यो चाहिँ सेकेन्ड फेजको भयो। भनेपछि थर्ड फेजमा चाहिँ एउटा मान्छे जब 5-7-10 वर्ष बसिसक्छ, उसँग अब जब पनि हुन्छ, घर पनि भयो, गाडी पनि भयो, सबै कुरा इस्टाब्लिस भइसकेपछि अब what is next, अब म देशको लागि चाहिँ एक्स्ट्रा के गर्न सक्छु अथवा म नेपालको लागि अब के गर्न सक्छु भन्ने चाहिँ त्यसपछि थर्ड फेजमा गएर मान्छेले सोच्न थाल्छ र गरी पनि रहनु भएको छ। सो यसरी सरस्वती हेर्दा चाहिँ क्यानाडामा विभिन्न चरणमा बसेका नेपालीहरू हुनुहुन्छ र आफ्नो चरणको आफ्नो एउटा समस्या चाहिँ रहिआएको छ।
भनेको सुरुवातीमा चाहिँ जसले यहाँ केही न केही सिकेर गएको छ उसलाई काम पाउन सजिलै हुन्छ।
हजुर, असाध्यै सजिलो छ, असाध्यै सजिलो छ। एकदम स्किल बेस्ड कन्ट्री भएको हुनाले तपाईँसँग केही न केही स्किल हुनु पर्यो।
यसको अर्थ दुईटा समस्या बढी देखियो होइन त।
हजुर
जस्तो जाने बेलामा चाहिँ उतै गएपछि भइहाल्छ, तत्कालै पैसा पठाउन सकिहाल्छु भन्ने एउटा महत्त्वाकांक्षा, अनि अर्को चाहिँ कुनै सिप नसिकिकन जानु, त्यो दुईटा कारणले।
हजुर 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 हजुर। सो मैले होइन हजुरलाई सुरुमा भनेको एउटा देखिएको क्यानाडा र भोगिएको क्यानाडा दुइटा अलग अलग हुन्छ। यहाँ देखिँदा चाहिँ क्यानाडा असाध्यै सोफिस्टिकेटेड, वेल डेभलप अभियसली छ, तर त्यहाँ तपाईँले त्यसलाई कसरी बेनिफिट लिन सक्नुहुन्छ भन्ने कुरा त फेरि इन्डिभिजुअल क्यापेसिटीमा डेभलप हुने हो। अब मसँग स्किल चाहिँ केही पनि छैन, मलाई गाडी चलाउनु पनि आउँदैन, मलाई चाहिँ केही पनि काम गर्न आउँदैन भने त जब चाहिँ केमा गर्ने त? भनेपछि त्यहाँ चाहिँ जसले जे जब गरिरहेछ, काम गरिरहेछ, त्यो जबप्रति असाध्यै सिन्सियर र ऊ चाहिँ रेस्पोन्सिबल वर्कआउट गरिरहेछ। एउटाले चाहिँ भाँडै माझिरहेछ भने उसले the best भाँडा माझ्ने चाहिँ प्रयास गर्छ। भनेपछि 5जना भाँडा माझ्ने मध्ये चाहिँ सबभन्दा राम्रो मान्नेले त प्रमोसन हुने भयो होइन। त्यस्तै उसले ड्राइभिङ गरिरहेछ भने पनि the best गर्ने भयो होइन, जे गरिरहेछ the best गर्ने भयो। भनेपछि यहाँबाट जो मान्छे जानुहुन्छ उहाँले केही न केही स्किल लिएर जानु पऱ्यो। Multiple skill is better there. तर तपाईँसँग स्किल भएन भने चाहिँ ठ्याक्कै तपाईँलाई रोजगारी पाउनलाई असाध्यै गाह्रो हुन्छ।
अब तपाईँ क्यानाडामा एउटा हिसाबले हेर्ने हो भने पुरानो पनि भइसक्नुभयो होइन, लामो समयदेखि बस्नुभएको छ।
हजुर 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 हजुर
अर्कोतिरबाट हेर्ने हो भने तपाईँ त्यहाँको अध्यक्ष भइसक्नुभयो नेपाली समुदायको।
हजुर हजुर हजुर
त्यो हेर्दा तपाईँले जो नेपालबाट क्यानाडा जान चाहन्छन् नि उनीहरूलाई के हो त दिने सुझाव?
हजुर हजुर। क्यानाडा चाहिँ 2-3 प्रकारले जान पाइन्छ। पहिला चाहिँ हामी त्यतातिर बुझौँ, त्यसपछि हरेक स्टेज हरेक प्रकारको अलग अलग तपाईँको चाहिँ एडभाइस हुनसक्छ। एउटा चाहिँ तपाईँ यहाँ मास्टर ब्याचलर गर्नुभएको छ, वर्क एक्सपिरियन्स छ भने ल्यान्डेड इमिग्रेन्टको रूपमा यहीँबाट पिआर लिएर क्यानाडा जान पाउनुहुन्छ। त्यो चाहिँ क्यानाडाले हरेक वर्ष संसारभरिबाट क्वालिटी चाहिँ वर्करहरू 2 देखि 3 लाख चाहिँ इमिग्रेसन ल्याउँछ। हजुरले cic.gc.ca मा गएर ल्यान्डेड इमिग्रेन्ट क्याटेगोरी हेर्नुभयो भने फुल डिटेल चाहिँ पाइन सकिन्छ होइन। त्यहाँ जाँदा चाहिँ तपाईँको परिवारसहित एकदम कम पैसा तपाईँले चाहिँ पिआर लिएर जान पाउनुहुन्छ। उहाँ गएर पढ्ने, तपाईँले क्यानाडियन सरह अरू बेनिफिट पाउनुभयो, आफ्नो हिसाबले जीवनयापन गर्न सक्नुभयो। अर्को चाहिँ यहाँ विद्यार्थी जो गइरहनु भएको छ, सबैभन्दा गाह्रो चाहिँ विद्यार्थीलाई छ। किन गाह्रो छ भने पहिलो 2 वर्ष जुन हजुर पढ्न जानुहुन्छ, डिप्लोमा नर्मल्ली धेरै नेपालीहरू जानुहुन्छ अथवा 4 इयर ब्याचलर, त्यो पढ्ने जेलसम्म चाहिँ कलेज फी पनि असाध्यै हाई छ, क्यानाडियन भन्दा 300 गुणा बढी छ र काम पाउने सम्भावना पनि तपाईँ विद्यार्थीको लागि चाहिँ असाध्यै लो छ। किन लो छ भने तपाईँसँग गाडी ड्राइभिङ स्किल पनि छैन, तपाईँ त कलेजको पेरिफेरीभन्दा पर जान पनि सक्नुहुन्न, चाहिँ ठ्याक्कै वरिपरि जब चाहिने हुनाले जब नपाउने समस्या धेरै हुन्छ। अनि चाहिँ सिप पनि छैन।
सिप पनि छैन,
अनि चाहिँ तपाईँ 4 वर्ष क्यानाडा बस्दाखेरि यदि तपाईँको बुवा आमाले खाने बस्ने कलेज फी सबै दिन सक्नुहुन्न भने क्यानाडा चाहिँ तपाईँको लागि होइन, तपाईँ नआउनुहोस्। लोन गरेर कोही मान्छे क्यानाडा आउँछ भने उसको अवस्था असाध्यै दयनीय हुन्छ, किनभने 2 वर्ष 3 वर्ष 4 वर्ष उसले जब नपाउनु पनि सक्छ, किनभने तपाईँ विद्यार्थी हो, तपाईँ सर्टेन ठाउँबाट बाहिर जानै सक्नुहुन्न। भनेपछि त्यो मान्छेहरूलाई चाहिँ के छ भने क्यानाडा सुइटेबल होइन। तपाईँको बुवा आमाले 2 वर्ष 3 वर्ष 4 वर्ष पढ्ने पैसा दिन सक्नुहुन्छ, तपाईँ काम नपाए पनि केही फरक पर्दैन भने तपाईँको लागि क्यानाडा बेस्ट सुइटेबल हुन्छ, किनभने काम पाए राम्रो, नपाए पनि तपाईँ सस्टेन हुनुभयो।
काम पाए राम्रो भयो
त्यस पढिसकेपछि हजुरलाई ओपन वर्क पर्मिट आउने भयो। त्यसपछि त चाहिँ हाम्रो मनाङ मुस्ताङ भने जस्तो त्यहाँको पनि नर्दर्न टेरिटोरी अथवा दूर दराजमा गएर काम गर्न पाइयो भनेपछि जबको खासै समस्या हुँदैन। त्यसपछि पिआर हुन्छ, सबै कुराहरू त छँदैछ। भनेपछि क्यानाडा गुड कन्ट्री हो कसको लागि त? जसले पढ्ने जेल अफोर्ड गर्न सक्छ, अथवा जो मान्छे ल्यान्डेड इमिग्रेन्टमा क्यानाडा आउन सक्छ, अथवा जो मान्छे हजुर तिर्न सक्छ, ठान्नु पऱ्यो अभियसली, अनि मात्रै क्यानाडा सुइटेबल हो।
भनेको कम्तीमा 2 वर्ष बढीमा 4 वर्षको फी म आफै तयार पार्न सक्छु भन्ने ठान्नु पर्यो।
होइन भने हजुरको लागि चाहिँ कुनै पनि विद्यार्थीको लागि क्यानाडा सुइटेबल होइन, लोन गरेर स्पेसली आउने मान्छेको लागि। अब यहाँ समस्या के हुन्छ, पहिलो वर्ष फेरि लोनबाट तिरेको हुन्छ, दोस्रो वर्ष जाने बित्तिकै जब छैन, केही छैन, खाना भने यहाँबाट नेपालीमा पठाउनु पऱ्यो, एकको चाहिँ तपाईँको चाहिँ $1 100 नेपाली हुन्छ, 1000 पठाउँदा चाहिँ पठाउँदा यहाँ 1 लाख जान्छ होइन। त्यो 1000ले उहाँ एक महिना कोठाबाट तिर्न पनि पुग्दैन, कहिले कहिले त 2 महिनाको डिपोजिटै गर्नुपर्ने हुन्छ कोठाबाट पनि। त्यसले गर्दाखेरि चाहिँ लोनमा जाने मान्छेलाई सबैभन्दा व्यापक समस्या। त्यसपछि त्यो बच्चा चाहिँ के हुन्छ, यताबाट बुवा आमाले बाबु पैसा पठा भन्छन्, उताबाट उहाँ उसको जब छैन, खाने पनि ठेगान छैन, ऊ चाहिँ मानसिक तनावमा जान्छ। र यो 2 वर्षमा म अध्यक्ष हुँदाखेरि 8वटा त हामीले सब मात्र नेपाल पठायौँ। त्यो बच्चा पछि अब 18-20 वर्षको त्यो कलिलो मनस्थितिमा यताबाट प्रेसर दिने, उताको सिचुएसन चाहिँ अलग्गै भएको हुनाले उनीहरू चाहिँ मानसिक समस्या असाध्यै धेरै छ। त्यसले गर्दा सुसाइडल केसहरू, त्यसपछि क्रिमिनलतिर चाहिँ जाने, चोरी चकारी गर्न थाल्ने, ती कुराहरूमा चाहिँ हाम्रा भाइ बहिनीहरू डाइभर्ट भइरहेछन्। र बुवा आमाले पनि नेपालमा चाहिँ 2 वर्ष 3 वर्ष जति वर्ष पढ्ने हो त्यो अवधिभरिको चाहिँ पैसा यहाँबाट दिन सक्ने गरी पठाउनु होला भनेर अनुरोध पनि गर्न चाहन्छु।
तपाईँले अब क्यानाडामै पनि झन्डै 250 जनालाई रोजगारीको वातावरण बनाइरहनु भएको छ होइन।
हजुर हजुर हजुर
अब के सोच्नु भएको छ त? लामो समय क्यानाडा पनि बसियो, अब नेपालमा आएर केही गर्नुपर्छ भन्ने सोच छ कि अथवा होइन उतै इस्ट्याब्लिस भइरहेको छु उतै गर्छु भन्ने छ कि के छ?
हजुर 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 हजुर। त्यो चाहिँ यस्तो हुँदो रहेछ, हामी जस्तो जेनेरेसन जो 20 22 25 30 वर्षसम्म नेपालमा बसेर विदेश गयो, यो जेनेरेसन चाहिँ अब एकदमै नेपालप्रति माया जति विदेश बसेको त्यति बढी जाग्दै जाँदो रहेछ। अब यहाँ हजुर सेतो पार्टी जुन छ अहिले विदेशमा असाध्यै पपुलर छ, त्यो चाहिँ हामी हरेक दिन चाहिँ सेतो पार्टी नहेरिकन चाहिँ हामी सुत्दैन। भने मतलब हाम्रो कनेक्सन शरीर चाहिँ भौतिक रूपमा विदेशमा छ, तर मानसिक रूपमा हाम्रो चाहिँ जुन मेन्टल छ अथवा जुन हाम्रो चाहिँ मानसिक अवस्था अथवा हाम्रो जुन एउटा भावनात्मक सम्बन्ध छ त्यो चाहिँ जहिले पनि नेपालसँग रहन्छ। र यहाँ जे कुरा हुन्छ त्यसको चाहिँ जानकारी अहिले डिजिटल मिडियाको कारणले गर्दा विदेशमा बस्नेलाई तत्कालै रहन्छ हुन्छ। र हाम्रो चाहिँ देश बनिदियोस्, हामीले पनि विदेशमा बसेर देशको लागि केही योगदान गर्न पाए हुन्थ्यो भन्ने चाहिँ त्यो जहिले पनि खड्किरहेको हुन्छ। र विदेशमा बस्ने सम्पूर्ण नागरिकहरू चाहिँ वर्दी बिनाको प्रहरी बनाए जस्तो वर्दी बिनाको एम्बेसडर हुन्। तिनीहरूले नेपालको जहाँ गए पनि प्रमोट गरिरहेका हुन्छन्। हामीले सोद्धा चाहिँ यिनीहरू विदेश पलायन भयो भन्ने हुन्छ, तर वास्तवमा यो पलायन होइन, यो त एक्सपेन्ड भइरहेको छ क्या। जस्तो चाहिँ एउटा केराको झाङबाट चाहिँ त्यो जति निकालेर सानो बिरुवा रोप्दै गयो त्यति बढ्दै जान्छ नि, बाँसको पनि त्यही हो। भने नेपालीहरू बाहिर गएर नेपाललाई तत्कालै घाटा हुँदैन, उसले चाहिँ अलिकति पैसा कमाएर देशमा पठाउँछ, अलिकति सिप सिकेर आउँछ। सब र मुख्य रूपमा चाहिँ विदेश जाने नेपालीले वर्किङ कल्चर सिकेर आउँछ, काम गर्नुपर्छ है, काम नगरी हुँदैन, मेहनत नगरी हुँदैन, यो बसेर गफर मात्रै हुँदैन भन्ने जुन एउटा कल्चर लिएर आएको हुन्छ त्यो चाहिँ पैसामा किनेर पाइँदैन। र आफ्नो देशको लागि केही गरौँ भन्ने क्यानाडामा रहेका सम्पूर्ण नेपालीको मनमा छ। कतिले भन्नुहुन्छ कतिले भन्नुहुन्न, तर सम्पूर्ण क्यानाडावासीहरू चाहिँ म राष्ट्रको लागि के दिनुपर्छ गर्नुपर्छ भन्ने हाम्रो जेनेरेसनको सबैलाई छ र रहन्छ पनि।
विदेशमा रहेका नेपालीहरूले चाहिँ अब नेपालमा लगानी ल्याउने त्यो खालको सम्भावना, त्यो वातावरण के छ त?
हजुर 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 त्यो छ। अब अलिकति नेपालको अहिलेको पोलिटिकल सिचुएसन पनि अलिक त्यस्तै छ होइन। जस्तो हाम्रो के छ भने एउटा इन्डियनले बिहे गर्यो भने भोलिपल्ट अङ्गीकृत नागरिकता पाउँछ होइन, उसले बोर्डिङ पनि गर्नु पायो, सबै थोक गर्नु पायो। तर एउटा नेपाली जो नेपालमा जन्मियो बस्यो हुर्क्यो विविध कारणले विदेशमा जाँदाखेरि र त्यहाँ विदेशमा बस्दाखेरि के हुन्छ भने विदेशी नागरिकता नलिँदा त्यहाँको पेन्सनहरू नपाउने, जस्तो क्यानाडा कन्टेक्समा तपाईँले सिटिजनसिप नलियो भने त्यहाँको सर्टेन जबहरू गर्न नपाउने होइन, त्यो कारणले गर्दाखेरि चाहिँ त्यहाँको नागरिकता लिनुपर्ने अवस्था छ। र हाम्रै क्यानाडाको प्रधानमन्त्री हेर्ने हो भने उहाँको चाहिँ 3वटा देशको नागरिकता छ भनिन्छ होइन, पासपोर्ट छ भनिन्छ। भनेपछि त्यहाँ लिनुपर्ने हुन्छ। अब यहाँ चाहिँ के छ भने यो विदेश गयो, यसले विदेश नागरिकता लियो, अब यसलाई केही पनि दिनु हुँदैन, यसलाई हेर्नुपर्छ भन्ने हाम्रो मानसिकता छ होइन।
त्यसलाई पहिला परिवर्तन गर्नुपर्छ। नेपालबाट गएको मान्छे सच्चा नेपाली हुन्छ, उसले नेपालको लागि केही गर्छ र त्यसको लागि हामीले वातावरण बनाइदिनु पर्यो। जस्तो एकपल्ट नेपाली सधैँको नेपाली पुरानो नागरिकता भएको मान्छेलाई एज it is गर्न सके एउटा होइन भने अहिले एनआर नागरिकताको जुन कन्सेप्ट लिएर आएको छ नेपालको संविधानमा पनि विदेशमा बस्नेहरूलाई नागरिकता दिने भनिएको छ। तर नागरिकता दिने भन्ने चाहिँ फेरि नागरिकतामा भिसा लाउनु पर्ने 10 वर्ष भन्ने छ, त्यही पनि फेरि अहिले 2-2 वर्षमा रिन्यू गर्नुपर्ने। भनेपछि एउटा दिमागमा विदेशमा बस्ने के छ भने नेपालले चाहिँ हामीलाई एउटा दोस्रो दर्जाको नागरिकमा ट्रिट गर्यो भन्ने एउटा चाहिँ जुन एउटा फियर भनौँ न फोमो छ, त्यसलाई पहिला नेपाल सरकारले क्लियर गर्नुपर्ने छ। जसरी इन्डियामा चाहिँ मोदी सरकार आएपछि सम्पूर्ण विदेश बस्ने चाहिँ एनआरआईहरूलाई चाहिँ एकत्रित गरेर चाहिँ तपाईँ ओसिआई कार्ड वितरण भयो र इन्डियामा लगानी गर्ने वातावरण चाहिँ एउटा सेफ्टीको ग्यारेन्टी, लगानीको ग्यारेन्टी जुन दिएको छ, त्यो एउटा वातावरण एउटा पोजिटिभनेस नेपाल सरकारले चाहिँ ल सम्पूर्ण विदेशमा बस्नेहरूलाई राजनीति गर्न नपाउने गरी नेपाली नागरिक सरह सामाजिक सांस्कृतिक आर्थिक अधिकार युज गर्न पाइने भनेर दुई लाइन पास गर्दै त भइहाल्यो, राजनीति गर्न पाइने बाँकी सबै नेपाली नागरिक चाहिँ। अब यहाँ अहिले समस्या के छ भने एनआरआई नागरिकता भन्ने छ, फेरि भिसा हान्नुपर्ने भनेको छ, फेरि मालपोतले त्यो नागरिकतालाई चिन्दैन, फेरि इमिग्रेसनले त्यो नागरिकतालाई चिन्दैन। भनेपछि पहिला त कुनै पनि काम गर्नको लागि काम हाम्रो हातले गरे पनि काम गर्न कन्ट्रोल त दिमागले गर्छ नि त। मानसिक रूपमा विदेशमा बस्न तयार गर्नु पऱ्यो। ल अब नेपाल तयार छ, तपाईँहरू आउनुहोस्, तपाईँलाई नागरिकता हामी एनआरआई नागरिकता दिन्छौँ, राजनीति गर्न पाएन, बाँकी केही गर्नु पर्दैन, एयरपोर्टमा एनआरआई नागरिकता देखाएपछि भिसा आउनु परेन, केही पनि गर्नु पर्दैन, तपाईँ लगानी गर्न पाउनुहुन्छ, लिगल्ली एफडिआई गरेर पैसा ल्याउनुहोस्, लगानी गर्नुहोस्, तपाईँको ट्याक्स तिर्नुहोस्, प्रफिट लिएर जानुहोस् कानुनी रूपमा। यहाँ त पैसा लान पनि समस्या छ क्या यहाँबाट।
ओहो।
भनेपछि मेरो जग्गा खाली छ, खेतीपाती गर्नुहोस् भन्ने, अनि गरेको खेतीपाती चाहिँ लाने जबसम्म तपाईँको चाहिँ सेफ्टीको ग्यारेन्टी हुँदैन अथवा त्यो जसले खेतीपाती गर्छ उसलाई चाहिँ जबसम्म विश्वास हुँदैन उसले त गर्दैन। त्यो विश्वास दिलाउने काम चाहिँ सरकारको, त्यो राष्ट्रको। त्यो हुने बित्तिकै मल्टिनेसनल कम्पनीहरूको ठुल्ठुलो लगानी नेपालमा आवश्यकै छैन। यदि एनआरएनलाई सही तरिकाले उपयोग गर्ने हो भने सानो सानो लगानी भनौँ, जस्तो क्यानाडाबाट फर्केर एउटालाई 2 करोड लगानी गरेर गाउँमा बाख्रा पालन गऱ्यो भने त्यसले त्यहाँ 5 जनालाई रोजगारी दिन्छ नि। त्यस्ता मान्छे चाहिँ 1 लाख मान्छे फर्क्यो भने अथवा 50,000 मान्छे फर्क्यो भने कति रोजगारी सिर्जना हुन्छ, त्यसले इकोनोमी मनी मुभमेन्ट कति हुन्छ। मनी चाहिँ जति साइकल भयो, मुभमेन्ट भयो, जति मार्केटमा मनी चल्यो, तपाईँको हातबाट मेरो हातमा आयो, मेरो हातबाट अर्कोमा गयो, अर्कोमा रामसाम हरिमा गयो, त्यति इकोनोमी फ्लोरिस हुने हो। अहिलेको समस्या भनेको के छ, सर्टेन मान्छेसँग पैसा छ, मनीको मुभमेन्ट भएन, मनीको मुभमेन्ट आर्थिक मुभमेन्ट नभएपछि त आर्थिक त प्रगति त भएन। त्यसले गर्दा विश्वास पैदा गर्ने पहिलो काम। दोस्रो काम, अल्झिएको कानुनमा 2 लाइन लेखे हुन्छ, राजनीति गर्न नपाउने गरी सम्पूर्ण अधिकार नेपाली नागरिक सरह रहनेछ भनेपछि सकिहाल्यो। जहाँ जहाँ जे जे लेखिए पनि एनआरएनलाई यसो गरिनेछ भनेपछि त धेरै लफडा पनि छैन। वर्षदेखि किन ल्याङ्गरिङ भइरहेको छ, बडा गजबको चाहिँ बुझ्न नसक्ने कुरो छ।
अर्को कुरा मैले अलिकति फेरि बिमाको बारेमै कुरा गर्न चाहेँ।
हजुर हजुर हजुर
जस्तो तपाईँले जुन काम गरिरहनु भएको छ भनेको नेपालमा चाहिँ बिमा गर्नेहरूले अथवा यो संस्थाले क्यानाडाबाट सिक्नुपर्ने चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
हजुर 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 धेरै छ। धेरै किन छ भने नेपालमा चाहिँ हामी अब बिमा प्रणाली भनौँ होइन, जस्तो अब गाडीको बिमा, घरको बिमा, जीवन बिमा, धेरै लामो इतिहास यहाँ छैन। हामी सुरुवाती चरणमै छौँ। एज अ कन्ट्री पनि हामी चाहिँ एकदमै सुरुवाती चरण अफ चाहिँ टेक्नोलोजी डेभलपमेन्टमा छौँ होइन। अब क्यानाडा चाहिँ तपाईँको बिमा सबै कुराहरू सयौँ वर्ष भइसक्यो र उनीहरूले एउटा चाहिँ स्ट्रक्चरल डेभलपमेन्ट पनि गरिसकेका छन्। चाहिँ हामीले सिक्नुपर्ने कुरा भनेको पहिलो कुरा चाहिँ हरेक बिमा गर्ने जो अभिकर्ता हुन्छ त्यो चाहिँ हरेक बिमा अभिकर्ता चाहिँ भगवान्को एउटा दूत हुन्, जोसँग चाहिँ एउटा म्याजिक स्टिक हुन्छ। त्यसले तपाईँलाई छोइदियो भने, त्यो लट्ठीले छोइदियो भने कि तपाईँको लाइफ परिवर्तन हुन्छ, तपाईँ चाहिँ जीवित रहँदै, कि तपाईँको परिवारको जीवन परिवर्तन हुन्छ, परिवर्तन चाहिँ हुन्छ होइन। भनेको हरेक बिमा अभिकर्ता चाहिँ भगवान्का दूत हुन् जसमा एउटा म्याजिक स्टिक हुन्छ, त्यसले टच गरिदियो भने कि तपाईँको जीवन परिवर्तन हुन्छ कि तपाईँको परिवारको जीवन परिवर्तन हुन्छ, एउटाको चाहिँ हुन्छ। त्यस्तो पेसालाई चाहिँ विदेशमा चाहिँ सरसम्मानसहित हेरिन्छ। यो चाहिँ मेरो फाइनेन्सियल एडभाइजर हो, मेरो इन्सुरेन्स एडभाइजर हो भने चाहिँ हामी हरेक वर्ष चाहिँ क्लाइन्टसँग म्यान्डेटरी भेट गर्नुपर्ने हुन्छ। प्लस हरेक एडभाइजरको लाइसेन्स चाहिँ प्रोभिन्सियल गभर्मेन्टले बकाइदा इक्जाम लिएर कोर्स पढाएर गर्छ र हरेक एडभाइजरले हरेक वर्ष लाइसेन्स रिन्यू गर्नुपर्छ र मिनिमम 15 घन्टाको अध्ययन गर्नुपर्छ रिन्यू गर्न मात्रै पनि। भनेपछि हरेक वर्ष इक्जाम दिएर पास गरेर लाइसेन्स रिन्यू गर्नु पर्यो। अनि हरेक एडभाइजरको चाहिँ आफ्नो बिमा हुन्छ, प्र्याक्टिस इन्सुरेन्स भन्छ त्यसलाई, इरर एन्ड अमिसन भन्छ। भनेपछि मैले हजुरलाई जे भने तपाईँले त्यही पाउनुहुन्छ, किनभने तपाईँले बिमा त मेरो कारणले किनेको हो नि त, तपाईँले त एबिसी कम्पनी त चिन्नुहुन्न। म तपाईँको घरमा आएँ, ल सर हजुरले बिमा गर्नु पऱ्यो, यो फाइदा हुन्छ भन्यो भने त्यो तपाईँले पाउनुहुन्छ। पाउनु भयो भने तपाईँले मलाई चाहिँ सु गर्न सक्नुभयो।
भनेपछि नेपालले के गर्न सक्छ भन्दा यसलाई चाहिँ प्रपर ट्रेनिङ एडभाइजरको लागि प्रपर लाइसेन्सिङ च्यानल, त्यो चाहिँ एकद्वारीय लाइसेन्स हुनु पऱ्यो। लाइसेन्स गभर्मेन्टले नै दिनुपर्छ, बिमा कम्पनीले दिएर भएन, किनभने बिमा कम्पनीको त आफ्नो इन्सुरेन्स बढाउनुपर्छ, लाइसेन्स त फुत्तै दिइहाल्छ। त्यसलाई मोनिटर कसले गर्ने भन्दा लाइसेन्स दिने पनि गभर्मेन्टले, हरेक वर्ष लाइसेन्स रिन्यू गर्दा पनि एउटा इक्जाम लिएर रिन्यू गर्ने, ऊ चाहिँ अपडेट छ कि छैन, उसले वर्षमा चाहिँ सर्टेन पोलिसी गरेकै गरेन त्यो लाइसेन्स रिन्यू गर्नको लागि, त्यो सर्टेन घन्टा चाहिँ उसले पढेको पढेन, आफ्नो स्किल डेभलपमेन्ट गरेकै गरेन। र जसले बिमा बेचिरहेको छ उसको आफ्नो इन्सुरेन्स हुनु पऱ्यो, किनभने नत्र त उसले गलत चाहिँ प्रचार प्रसार गरेर बेच्ला, त्यो भयो भने त्यो मान्छेले त उसलाई सु गर्न सक्ने भयो। अनि चाहिँ हजुर
भनेको अब जस्तो अब मैले कुनै एजेन्ट मार्फत बिमा गराएँ भने त्यो भोलि मैले बिमा बापतको रकम लिन पर्यो भने त्यो एजेन्टले नै सबै कुरा मिलाइदिन्छ।
हजुर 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 सबै मिलाइदिन्छ, एजेन्टले नै पेपर वर्क भरिदिन्छ, एजेन्टले नै सबै थोक गरिदिन्छ। त्यसले गर्दा क्लाइन्टलाई पनि के हुने भयो भने जस्तो मेरो श्रीमतीले एबिसी कम्पनीसँग इन्सुरेन्स लियो भने यदि म पास अवे भएँ भने त एबिसी कम्पनीमा कल गर्नु पऱ्यो, अपोइन्टमेन्ट बुक गर्नु पऱ्यो, सबै थोक आफूले गर्नु पऱ्यो। अब मेरो श्रीमतीले चाहिँ तपाईँसँग इन्सुरेन्स लिएँ भने तपाईँले सबै पेपर वर्क गरिदिनुहुन्छ, भने चाहिँ उसलाई पनि एउटा सहज हो नि त। भनेको मतलब हजुर
अनि त्यो एजेन्ट चाहिँ त्यो सबै कुरा गर्नलाई सक्षम भएन भने के हुन्छ?
सक्षम भएन भने दुर्घटना हुन्छ, नेपालमा त्यही भइरहेको छ नि त। भने चाहिँ
होइन, स्वयं नै एजेन्टलाई केही भवितव्य परेर उसले चाहिँ नहुने स्थितिमा
हो त्यो एजेन्टलाई भवितव्य परेन, उसको अपलाइनले हेर्ने हो। जस्तो मेरो टिममा अहिले जति पनि एडभाइजर हुनुहुन्छ उहाँहरूमध्ये कसैलाई भवितव्य परेन त्यो केस चाहिँ मबाट अटोमेटिकली आइपुग्छ, उसको लेयरिङ अफ हुन्छ, त्यो कोही न कोही चाहिँ लुपमा रहन्छ अथवा ब्रोकरेज कम्पनीले त्यसलाई चाहिँ म्यानेज गरेको हुन्छ, अर्को व्यक्ति हुन्छ।
भनेको उसको रिप्लेसमा अर्को व्यक्ति।
हो त्यो चाहिँ। अनि बिमाको चाहिँ के हुन्छ भने रेजिडुअल इन्कम भन्छ। जस्तो कसैको एकचोटि बिमा गऱ्यो भने उसको चाहिँ त्यो जिन्दगीभरि नै केही न केही रकम आइरहेको हुन्छ, त्यसले गर्दा त्यो क्लाइन्ट म्यानेजमेन्ट चाहिँ अर्काले गरिदिन्छ, किनकि त्यहाँ रेजिडुअल इन्कमको चाहिँ विकास भएको हुन्छ, आएको हुन्छ। बिमा अभिकर्ताहरूलाई ट्रेनिङ र चाहिँ लाइसेन्सिङको लागि समन्वय गर्ने र भोलि उनीहरूले गरेका कामलाई चाहिँ मोनिटराइजेसन गर्ने। जस्तो मेरो चाहिँ जति बिमा अभिकर्ता हुन्छ उहाँहरूले गरेको एप्लिकेसन चाहिँ मैले एसेस हुन्छ, मैले हेर्छु हरेक एप्लिकेसनमा फुर्सद भएपछि संसारभरि जहाँ बसे पनि कम्प्युटराइज प्रणालीबाट चाहिँ त्यो सही छ कि छैन, सही भराइ छ कि छैन, सही निड एनालाइसिस गरेको छ कि छैन, सही प्रोडक्ट दिएको छ कि छैन, ताकि चाहिँ उनीहरूले भोलि चाहिँ त्यस्तो खालको कन्फ्लिक्ट नहोस् भनेर चाहिँ त्यहाँ मोनिटराइजेसन प्रोसेस हुन्छ। र त्यो हरेक बिमा अभिकर्ताको पनि फेरि काउन्सिल हुन्छ, इन्सुरेन्स काउन्सिल, तिनीहरूले पनि बेला बेला मोनिटराइज गरेर हुन्छ त्यो बिमा अभिकर्तामा।
भनेको तपाईँको मोनिटरिङमा अहिले चाहिँ क्यानाडामा 250 जना बिमा एजेन्ट छन्।
हजुर, क्यानाडा र अमेरिकामा अहिले हाम्रो कम्पनी चाहिँ अमेरिका पनि गएको छ र अमेरिकामा पनि यो बिजनेस चाहिँ डेभलप भइरहेको छ।
अन्त्यमा अब जस्तो तपाईँ आफै पनि एनआरएनएको क्यानाडा अध्यक्ष भइसक्नुभयो होइन, अनि गैर आवासीय नेपालीका लागि भनेर खुलेको यो संस्थामा आफै विवाद धेरै छ।
हजुर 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 हजुर
अब कसरी यो विवादलाई मिलाएर अनि संस्थालाई अलि बलियो बनायो भने हाम्रा पनि मागहरू अलि बलियो होलान्, मागहरूको सुने होला भन्ने लाग्छ तपाईँलाई?
हजुर। अनि एब्सोल्युटली जब राजनीतिक चाहिँ के हुन्छ भने राजनीतिले सबै कुरालाई इन्फ्लुएन्स गर्छ, टच गर्छ। एनआरएन पनि हाम्रा नेताहरू चाहिँ हामी विदेश बसेर सिक्यौँ, गऱ्यौँ, नेपाललाई परिवर्तन गर्न चाहिँ हामी रोल मोडल हुनुपर्छ भन्ने जुन तपाईँको सुरुमा 3-4 जना लिडरसिपमा देखिएको थियो र त्यसपछि बिस्तारै यो खस्किँदै गएर आजको यो अवस्थामा आएर एनआरएन अहिले दुईवटा चाहिँ फ्र्याक भएको छ। यसको सोल्युसन के हो भन्दा दुवैवटा टिमले चाहिँ राजीनामा दिने, एउटा चाहिँ आन्तरिक, एउटा चाहिँ चुनाव गराउने कमिटी बनाउने र 6 महिनाभित्र चाहिँ चुनाव गराउने र नयाँ तरिकाले सबै अहिले भइरहेको कमिटी सबैले डिजल्भ गर्ने, अदालतमा दिएका मुद्दाहरू सबैले आफ्नो तर्फबाट चाहिँ फिर्ता लिने र नयाँ टिम खडा गर्ने। त्यो नयाँ टिममा चाहिँ अहिले भइरहेका कोही पनि मान्छे नराख्ने, किनभने उहाँहरू राख्ने उहाँको मनस्थिति त्यस्तै छ। भनेपछि एनआरएनमा पनि अब दोस्रो जेनेरेसन जरुरी छ। दोस्रो जेनेरेसन जो चाहिँ नेपालको लागि केही गर्छ, विशुद्ध नेपालको लागि केही गर्छु भन्ने जेनेरेसन जब एनआरएनमा आउँछ यो सम्पूर्ण समस्याहरू चाहिँ हराउँदै जान्छ। त्यसको लागि नेपालको नेताहरूले पनि यो एनआरएनलाई अलिकति टच नगरिदिनु पर्यो, कानुनी रूपमा एनआरएनलाई नेपालमा आएर लगानी गर्ने वातावरण बनाइदिनु पर्यो। जुन एनआरएन सिटिजन छ त्यो चाहिँ राजनीति गर्न नपाउने गरी सम्पूर्ण अधिकार दिने भनेर लेखेर अगाडि जानु पर्यो र प्र्याक्टिकल्ली त्यसलाई इम्प्लिमेन्टेसन पनि गर्नु पर्यो। र हाम्रो चाहिँ यो अहिले भइरहेको जुन दुईटा टिम छ, यो दुईटा टिमलाई डिजल्भ गरेर एउटा चाहिँ कमिटी फर्मेसन गरेर त्यो कमिटीले नयाँ इलेक्सन गराएर त्यसलाई सर्वमान्य गर्ने हो भने यो अहिलेको समस्या समाधान हुन्छ। सबैले आफ्नो इगो छोड्नु पर्यो, सबैले रिजाइन दिएर एउटा नयाँ टिम बनाएर जाने र अदालतमा दिएका मुद्दाहरू सम्पूर्ण मुद्दाहरू फिर्ता लिने गरी जाँदाखेरि यो समस्याको समाधान हुन्छ। र यो छिटै हुन्छ भन्ने पनि मलाई किन लाग्छ भने सम्पूर्ण चाहिँ एनआरएनका साथीहरू पनि आजित भइसक्नु भएको छ यो विभिन्न चाहिँ यो समस्याले गर्दाखेरि। र हामी आफै टुक्रिँदाखेरि चाहिँ हामीले जुन म्याक्सिमम चाहिँ देशलाई दिनुपर्ने कन्ट्रिब्युसन दिन सकिरहेकै छैनौँ, विदेशमा बस्ने सम्पूर्ण डायस्पोराको डेभलपमेन्ट जुन तरिकाले गर्नुपर्ने थियो त्यो गरिरहेको छैनौँ भने सबैलाई महसुस भएको छ। यहाँ सबैले के छ भने कहाँबाट सुरु गर्ने, कसले चाहिँ यो सुरु गर्ने भनेको छ। र जो साथीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँले राजीनामा दिएर सुरु गर्नुहोस्, यो अवश्य समाधान हुन्छ भन्ने मलाई लाग्छ।